एक महान नारी जसले आफ्नो सन्तानको लागि निरन्तर 21-22 वर्ष सङ्घर्ष गरिन्। फुटपाथको कामदेखि लिएर होटलको भाँडासम्म माझिन्, तर पनि अझैसम्म सफलताको सास फेर्न सकेकी छैनन्। यिनै नारी हुन् रुकुम पूर्व सिस्ने 4 की विनिता बुढा। अघिल्लो भिडियोमा धेरैजनाले विनिताको कथा त सुनिसक्नु भएको छ। अब भने बाँकी अंश यो भिडियोमा हेर्नुहोला।
माया त अब अहिले नै गर्छु म उहाँलाई, किनभने मेरो त हरथोक उहाँ हो नि त। मैले देउता भने नि, मेरो बाबा आमा भने पनि सबै कुराहरू उहाँ नै हो नि। त्यही भएर माया त मनले गर्थेँ। छुटिँदाखेरि उहाँले बाटोमा एउटै डोरीमा यसरी झुन्डेर आउँदाखेरि उहाँलाई माया पलाएर आयो होला। उहाँले के भन्नुभयो भने, मैले त माया गरेर प्रेम गरेर बिहे गरेको, मन पराएर हरेक कुराहरू अनुशासन, पढाइमा ट्यालेन्ट राम्री, हरेक कुराहरू देखेर चाहिँ मैले त्यो गरेको। अब गल्ती, धेरै गल्ती मबाट भएको छ, कागज पनि बोल्छ। अब केही कुराहरू बढाइ चढाइमा पनि तैँले पनि गल्ती गरिस् होला केही कुराहरू त। अब यो कागज च्यातेर फालौँ, अब फेरि फर्केर घर जाऊँ भन्नुभयो।
डिभोर्स भइसकेपछि?
बाटोमा साझा मैदानमा उभिरहेछौँ, त्यसो भन्दाखेरि बाह्र वरिपरि मान्छे सुन्लान् भन्ने लाज पनि लाग्यो। अनि पछि म नाइ भने।
सासूको व्यवहार तपाईँले आमाभन्दा फरक खासै पाउनु भएन?
अझ बढी माया गर्नुहुन्थ्यो उहाँले, अहिले पनि गर्नुहुन्छ। म भेट्यो भने उहाँ अँगालो पारेर रुनुहुन्छ होला। उहाँको श्राप चाहिँ मलाई नलागोस्। उहाँको जत्तिकै सासु, उहाँ जत्तिकै, मतलब उहाँले जत्तिकै माया गर्ने, उहाँको जत्तिकै सहनशीलता भएको सासु चाहिँ मलाई फेरि अर्को जुनीमा पनि मिलोस्। मेरो चाहिँ फ्यामिली चाहिँ त्यति ठुलो पनि होइन, सानो पनि होइन, मिड लेभलको। बाबा आमा अनि एकजना दिदी, एकजना बहिनी, त्यसपछि म। जे होस्, धेरै ठुलो एकदमै धन सम्पत्तिवालको पनि हुनुहुन्थेन, मध्यम लेभलको, मध्यम वर्गको हुनुहुन्थ्यो। दुःख सुख जे होस् खानलाई पुग्थ्यो। बुवा आमाले अलिअलि सङ्घर्ष गरेकोले हामी पढ्नलाई चाहिँ पाएका थियौँ।
बिहे गर्नुभयो, मभन्दा अलिकति छिटै पनि गर्नुभयो। कसरी तपाईँको लभ चाहिँ कसरी परेको थियो? अलिकति खुलाउन मिल्छ होला?
त्यस्तो लभ गर्ने जस्तो देख्नु भएको थियो र?
त्यस्तो त अब
मैले सायद खै हुन त मन पराउने त अब फुल भएपछि मन पराउने त अवश्य नै भमराहरू निकै हुनुहुन्थ्यो होला। अहिले चाहिँ कता कता सुनिन्छ मन पर्थ्यो भन्ने कुराहरू चाहिँ, तर अब प्रत्यक्ष पहिला आफ्नो जीवनमा चाहिँ पर्नु भएन, त्यसैले हो कि होइन कि त्यत्तिकै जोकिङ पनि गर्नुभएको छ कि जस्तो पनि लाग्छ। तर खासै मैले चाहिँ अब भन्दा चाहिँ लभ म्यारिज नै भनिन्छ होइन, तर हाम्रो चाहिँ लभ त्यस्तो गहिरो सम्बन्ध चाहिँ थिएन।
गहिरो नभएर कति पिरियड रह्यो तपाईँको? लगभग बोलीचाली त हल्का फुल्का त भयो होला नि त।
मतलब उहाँ चाहिँ छुट्टै स्कुलमा पढ्नुहुन्थ्यो, लगभग उहाँ 10मा पढ्नुहुन्थ्यो, म चाहिँ 11मा पढ्थेँ।
ए, तपाईँभन्दा जुनियर हुनुहुन्थ्यो। उमेरले पनि हो कि पढाइमा पनि?
हजुर, उमेर त हाम्रो एउटै साल हो भन्नुहुन्छ क्यारे त्यहाँको छिमेकीहरूले।
ए।
उहाँले पनि 44 साल कति चैत्र 6 गते भन्नुभएको थियो। मेरो चाहिँ जन्म 2044 साल साउन 5 गते हो। र मैले कलेज जाने बेला चाहिँ उहाँले जे होस् चिन्नु भएको रहेछ र उहाँले चाहिँ फलो गर्दै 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 जाँदाखेरि चाहिँ नर्मल परिचय चाहिँ भएको थियो। बिहे गर्ने बेलासम्म हप्ता दिन जस्तो त्यस्तो अलिकति हेलो हाईसम्मलाई बोल्ने आँट बोलाउँदाखेरि त्यस्तो खासै केटालाई निहालेर बोल्ने चाहिँ मेरो ह्याबिट थिएन।
पहिलेदेखि तपाईँ आफैलाई पनि मन परेको त केटा हुनुहुन्थ्यो नि त, हुन त लाइक त गर्नुभयो।
हजुर, उहाँ चाहिँ फ्रेङ्कली हुनुहुन्थ्यो। त्यो बेला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने टिभी मोबाइलहरू थिएन त्यो बेला चाहिँ।
थिएन।
अनि एकजना कता राप्ती सुनारको दाईको कोठा थियो, उहाँको कोठामा चाहिँ एउटा ठुलो टिभी थियो। त्यो टिभी हामी सबैजनाले सिरियल हेर्न जान्थ्यौँ। सिरियल हेर्दाखेरि चाहिँ उहाँ पनि आउनुहुँदो रहेछ, पछाडि बसेर हेर्नुहुँदो रहेछ।
ए,
म पनि हेर्न जान्थेँ। सिरियल हेर्दा चाहिँ म जहिले पनि जान्थेँ त्यहाँ। त्यो बेला चाहिँ जे होस् त्यति बेला चाहिँ बोलेन।
चिनजान भयो।
चिनजान मतलब चिनजान त उहाँले पहिले नै चिन्नुहुँदो रहेछ, लगभग 5-6 महिना अगाडिदेखि नै। गहिरो चिनजान भन्ने कुरा होलीमा म चाहिँ त्यति बेला खास पहिले नि अघि पनि भनिसकेँ, म एकदमै निहालेर कसैले बोलाउँछ कि कोहीसँग बोल्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ म त्यस्तो थिएन।
उहाँ तपाईँको पहिलो पहिलो लभ हुनुहुन्थ्यो कि अथवा त्योभन्दा पहिला पनि कतै तपाईँको खुलाउन मिल्छ भने मात्रै भन्नु होला। नामै।
मतलब उहाँ चाहिँ जे सम्बन्ध भएको चाहिँ उहाँ नै फर्स्ट हो। तर अलिअलि मनपर्ने त अब उमेरले होला, हेलो हाई भन्दा पनि अलिकति मन पर्ने खालको यो चाहिँ ठिक छ है भन्ने खालको चाहिँ मनले चाहिँ कोही न कोही हुनुहुन्थ्यो होला।
हेलो हाई बोलीचाली त्यसलाई चाहिँ। अनि वान साइडेड त झन् सबैको हुन्छन्। वान साइडेड त जस्तै तपाईँले आफ्नो साइडबाट माया गर्ने मन पराउनेहरू त लगभग टन्नै हुन्छन् नै जीवनमा, होइन?
हजुर हजुर हजुर।
तर मैले भन्न खोजेको टु साइडबाटै उसले पनि मन पराउने, तपाईँले पनि मन पराउने, अनि नजिक भएर त्यो अलि अलि अफियर भएकालाई चाहिँ खुलाउन
मतलब अब म त्यति बेला 17 वर्ष भइसकेको थिएँ। 17 वर्ष हुँदासम्म चाहिँ प्रस्तावहरू त आए पनि होला, तर कसैले मन पराएर कसैले विचार गर्नलाई पनि दिनुहुन्थ्यो होला, अब त्यस्तो खासै ख्याल गरेन।
आयो।
र एकजना नाम चाहिँ भन्न मिल्दैन होइन, जे होस् मन पर्थ्यो, उहाँले पनि मन पराउनुहुन्थ्यो, तर एकदमै बिहे गर्ने नजिक उसमा चाहिँ कसरी गर्छ गरौँला जाम्ला भन्ने कुरा चाहिँ थिएन, मन चाहिँ पर्थ्यो, त्यति नै थियो।
नभन्नुहोस् न। ए, त्यहाँसम्म जानुभयो।
हजुर।
अनि त्यो बेला त बालापनको एउटा होइन, सबैलाई अलिअलि केटा मनपर्ने, केटालाई केटी मनपर्ने त्यो स्वाभाविक जस्तो पनि हुन्छ।
हजुर। हजुर।
फेरि अलिकति हामी पुरानै जमानाका मान्छे हौँ होइन, अहिले जस्तो डिजिटल जमाना थिएन, अब मोबाइलहरू थिएनन्, त्यो भएको कारणले गर्दा पनि हामी त्यति अफेयरमा पस्न पाएनौँ जहाँसम्म मलाई लाग्छ।
हजुर। ए
अनि तपाईँलाई अब बिहे गर्नुपर्छ, म अब मेरो उमेर पुग्यो भन्ने चाहिँ कति बेला चाहिँ फिल भयो?
मलाई बिहे गर्ने बेलासम्मै रियल्ली भन्नुपर्दा बिहे गर्नुपर्छ भन्ने फिल नै भएको थिएन।
कति वर्षको हुँदा तपाईँले बिहे गर्नुभएको थियो?
म त्यो बेला 17 वर्ष साउन 5 गते पुग्ने थिएँ। अनि मेरो चाहिँ 32 गते साउनको 1 गतेदेखि मेरो 11 को इक्जाम थियो र 32 गते म चाहिँ एडमिट कार्ड लिएर घरमा बसिरहेको थिएँ रुममा खलङ्गा। अनि त्यति बेला चाहिँ उहाँले मलाई खबर पठाउनु भयो त्यहाँ चाहिँ काम छ भनेर। मैले नै बोलाएको भन्नु भएन, अर्को एकजना साथी लगाएर बोलाउनु भयो। बोलाएपछि त्यहाँ घरमा गएँ म। फेरि जो पायो त्यसले बोलाउँदाखेरि म जान्थेन। त्यहाँ चाहिँ अलिकति भरपर्दो दाईको घरबेटीलाई मैले राम्रोसँग चिन्थेँ। उहाँको घरमा जाँदाखेरि चाहिँ अलिकति अँध्यारो अँध्यारो भित्रको सानो कोठा रहेछ, झ्याल नभएको, वान साइड डोर मात्रै भएको कोठामा चाहिँ म त्यहाँभित्र पस्दाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी बाहिरबाट ढोका लाउनु भयो कि भित्रबाट लाउनु भयो मलाई थाहा भएन। हाम्रो जे होस् हाम्रो दिनभर नै हामी त्यहीँ बस्यौँ। उहाँले चाहिँ एकदमै पछि लाग्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
तपाईँले फेरि
गर्दाखेरि मैले एकचोटि एकदमै आमा गाली दिएको थिएँ उहाँलाई। अनि त्यति बेला पछि उहाँको फेरि बाबालाई चाहिँ माओवादीले मार्नु भएको रहेछ, मतलब द्वन्द्वमा 59 सालमा।
ए
अनि त्यो बेला चाहिँ पछि मैले थाहा पाएँ उहाँ चाहिँ टुहुरो हुनुहुँदो रहेछ।
ए
अनि गाली गरिसकेपछि चाहिँ उहाँ चाहिँ टुहुरो हो भन्ने कुरा मैले सुनेँ। अनि त्यसपछि मलाई दया लागेर आयो। अनि त्यसपछि मैले नै सरी भनेर फेरि चिठी लेखेँ मैले चाहिँ।
ए त्यो बेलाको।
त्यस्तो गर्न नहुने थियो। अब उहाँले चाहिँ बाटोघाटोमा जिस्काउँदाखेरि अनि मलाई रिस उठेर म मेरो बानी फेरि नजिक केटासँग नजिक भएर बोल्ने बानी थिएन। अनि उहाँले कलेज जाँदाखेरि जिस्काउनु भयो, मैले गाली गरेँ। पछि त्यो कुराले चाहिँ मलाई बाबा नभएको पीडा, हुन त मसँग त बाबा आमा हुनुहुन्थ्यो, खुसी परिवारसँग हुर्केको, एकदम अलिकति केही नभए पनि धनै नभए पनि इज्जत मायामा हुर्केको मान्छे। पछि बाबा छैन भन्दाखेरि चाहिँ मलाई दया माया लागेर आयो।
ए
अनि मैले सरी भनेर माफी मागेँ। त्यसपछि चाहिँ उहाँले मन पराउँछु, मैले पहिल्यैदेखि कति धेरै चिठी लेखेको थिएँ। अनि त्यसपछि मैले चाहिँ अब यसले मान्दैन होला भनेर मैले त्यसरी बाटोघाटोमा त्यसो गरेको भन्ने व्यवहार उहाँले देखाउनु भयो। पछि सोचौँला भन्नेसम्म चाहिँ मैले त्यसो बोलेको थिएँ डाइरेक्ट।
त्यसपछि के भयो? त्यही दिन बिहे भयो हजुरको?
भयो भन्नाले भाग्यौँ हामी त्यहाँबाट। कस्तो भयो भने हामी न लङ टाइम त्यहीँ बसिराख्यौँ। मेरो भोलि इक्जाम छ, मलाई छोडिदिनुहोस् भने रोइ कराई बसेँ। उहाँले केही गरी मान्नु भएन। अनि पछि उहाँले मलाई कस्तो भन्नुभयो भने मैले बाजी सरेको छु, आज बेहुली ल्याउँछु नै भनेर।
ए
माथि ठुली दहमा भैँसी गोठ लगेको छ, त्यहाँ चाहिँ मैले सबैलाई भनेको छु मैले आज बेहुली ल्याउँछु भनेर, तर यसलाई नै ल्याउँछु भनेर भनेको छैन। आज चाहिँ मन नलगेपछि मैले हार्छु त्यो बाजी चाहिँ। अब मैले त्यो बाजीसँग बिहे हुन्छ, जिन्दगी त्यसरी चल्छ र भन्न पनि पाइनँ कि। सबै कुराहरू उहाँले नै जित्नुभयो, मैले हारेँ क्या। अब उहाँ केटा हो, म केटी हो, हरेक कुराहरू। त्यसपछि हाम्रो लगभग 6 बज्यो। अनि त्यसपछि मैले जाने निर्णय गरेँ।
अन्तिममा?
हजुर। सबै मायाले संसार थाम्ने कुरा नि हुँदैन, सबै सम्पत्तिले थाम्ने कुरा नि हुँदैन। हरेक कुराहरू चाहिँ गाइडनेस, एउटा सल्लाहहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ कमी भयो। अनि पछि काठमाडौँ छिरेपछि मेरो प्लान चाहिँ विदेशको थिएन त्यो बेला। म चाहिँ डिग्री पढ्ने अनि त्यसपछि लोकसेवामा जागिर खाने भन्ने थियो। पछि त्यहाँ गएपछि हाम्रो अझै दरार आयो। पछि नानीहरू पढाउँदै पढ्दै अब दुःखहरू, कहाँको दुध पोखरीको पानी लिएर खुवाउनु पर्ने, लुगा धुनुपर्ने, हरेक कुराहरू एउटा नारीले होइन, गाह्रो हुन्थ्यो। कहिले पैसा पुग्थ्यो, कहिले पुग्दैन थियो। स्टुडेन्ट भिसामा जान्छु भनेर जापानको लागि एप्लाई गरेँ। पछि त्यस्तै भयो, भूकम्प के के आउँदा के गर्दा पछि रिजेक्ट पनि भयो। अनि पैसा खोइ कता फस्यो फस्यो, आधी कोही खाएर सकियो। अब त्यत्रो 5 जना फ्यामिली। त्यसपछि नानीहरू सानो सानो थियो। अनि मैले तरकारी पसल अब के बस्नु त नि भनेर बाहिरको एप्लाई पनि गर्दै थिएँ। फेरि इलिगलमा गरौँ भनेर इलिगल भयो भने जान्छु भन्ने भयो कि। रिजेक्ट भइसकेपछि अनि तरकारी पसल गर्दै भिजा आउन्जेल गर्छु, नानीहरूलाई पाल्छु भन्ने सोच बनाएँ। अनि सम्बन्धमा दरार आउँदै गयो।
आउँदै गयो, झगडा पनि पर्दै। तपाईँलाई त्यति बेला कस्तो फिल हुन्थ्यो?
मतलब एकतिर चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो पैसा पनि कहाँबाट फिर्ता गर्न पाए हुन्थ्यो भन्ने एउटा आउँथ्यो। अर्कोतिर जीवनसाथी बुझ्ने भएको भए मैले यो पीडा चाहिँ मैले, सरी, आफ्नो जिन्दगी चाहिँ मैले त्यसरी धरापमा राख्ने थिइनँ भन्ने हुन्थ्यो। बाहिर बस्थेँ रातभरि, अनि त्यसपछि फेरि कालीमाटी तरकारी लिन जान्थेँ राति। अनि ग्यास सकिन्थ्यो, कहिल्यै सर्टेज हुन्थ्यो। सामाकोशी चोकबाट तल गोङ्गोबो चोकसम्म बोकेर ल्याउँथेँ। उहाँलाई बोलाउँदाखेरि उहाँले गाली गर्नुहुन्थ्यो मलाई।
अनि तपाईँ जुन काममा हात हाल्दा पनि असफल, असफल, असफलता बेहोर्दाखेरि तपाईँले कहिलेकाहीँ एकदमै त्यस्तो लाग्दैन थियो, म मेरो भाग्य नै ठिक छैन कि जस्तो?
म त दुई तीनचोटि त आत्महत्या गर्छु भनेर कोसिस पनि गरेको थिएँ, तर सकिनँ। बच्चाहरूको माया लाग्थ्यो। अनि मैले त्यही चटपटे पसलबाटै जम्मा गरेको पैसा, बङ्गुर बेचेर बनाएको पैसाले नानीहरू, तिनवटा नानीलाई भर्ना गरिदिएँ, बुक किनिदिएँ, सबै म्यानेज गरेँ। अनि पछि एकदमै गाह्रो भयो। नुन तेल लिन जाने बेला पनि कतै अब नपाउने, त्यही 1000 मास्यो भने फेरि सामान किन्न गाह्रो महसुस भएर अनि म फेरि विदेशको फेरि प्लान बनाउँदा
फेरि अर्को प्लान गर्नुभयो विदेशको लागि?
हजुर, फेरि इमर्जेन्सी टिकट मैले कस्तो छिटै जान पाए हुन्थ्यो भन्ने मात्रै सोच बनाउँदाखेरि हाम्रो काठमाडौँमा बस्ने दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ ओमनको भिसा लगाउनु भएको रहेछ। अनि मलाई त्यति बेला कुन भिसा हो भन्ने याद नै छैन, मात्रै जान पाए हुन्थ्यो भन्ने भयो।
भन्ने मात्रै भयो।
अनि पासपोर्ट बोझ पठाएँ। त्यसपछि एक्कासी त्यो काम गर्दै थिएँ, तर भिसा नआउन्जेलसम्म त मैले पसल गर्दै थिएँ, चटपटे पसल।
ए।
अनि पछि भिसा आयो भनेर सुनेपछि चाहिँ सबै सामान यताउता छरपष्टै पारेर नानीहरूलाई रिक्सामा हालेर माथि त्यही स्कुल बोर्डिङमा लगेर बोर्डर्स गरेर अनि
भिर्तै बोर्डर्स गर्नुभयो तीन बहिनीलाई?
हजुर, अनि गएँ।
तपाईँ काठमाडौँ जानुभयो?
हजुर, काठमाडौँ गएँ।
अनि के भयो पछि काठमाडौँ गइसकेपछि?
अनि काठमाडौँ गएर इन्डिया हुँदै म ओमन गएँ।
ए, दलाल पछि तपाईँको दलालले त होला नि लग्यो, दलाल मार्फत होला।
हजुर, त्यो को मार्फत कता केही थाहै भएन, हातमा पासपोर्ट थिएन। त्यहाँबाट कता कता झापा हुँदै इन्डियाको बोर्डर गर्दै ओमनै भने, तर मैले कुन भिजा सोध्नै पाइनँ कि, एकदमै मलाई पैसाको खाँचो थियो।
कहाँको लागि जानु नै थियो फेरि?
जानु नै
थियो। कति पैसा लिएको थियो दलालले?
त्यति बेला मैले 30,000 मात्रै दिएको थिएँ, पैसा दिएको थिइनँ, धेरै दिएन पैसा त्यो बेला।
त्यसो भए पैसा
पैसा त पहिल्यै गइसक्यो मेरो त, त्यो बेला जिन्दगी मात्रै थियो, त जिरो लेभलमा गइसकेको थिएँ म।
पछि के भयो?
अनि गएँ, गएपछि त्यहाँबाट धेरै दुःख, अझै दुःख सुरु भयो।
अझ दुःख?
अझै दुःख सुरु भयो। त्यसपछि बाहिर विदेशमा कहिले नि घरको काम नगरेको, अनि पढेको मान्छे काम गर्न मन नलाग्ने, हिन्ताबोध आउने। अनि त्यसपछि काम चेन्ज गर्दा पनि अर्को काम नि त्यस्तै हुने।
के काम गर्नुहुन्थ्यो? ओमन पुग्नुभयो पछि?
ओमन पुगेँ घरको काममा। अनि काम चेन्ज 6 महिनापछि काम चेन्ज गरेँ। काम चेन्ज गर्दा पनि उस्तै उस्तै राम्रो खासै पछि मैले महसुस गरेँ, यो काम घरको भिजा हो, कतै न कतै राम्रो हुन्छ भन्ने कुरा भ्रम मात्रै हो।
के काम गर्नुपर्ने रहेछ खास
मैले 6 महिना सुरुमा चाहिँ बच्चा हेर्थेँ।
बच्चा हेर्नु।
हजुर। अनि सेकेन्डमा चाहिँ किचनमा काम गर्थेँ मैले चाहिँ, खाना पकाउने। भिसा नसकिँदै भागेर आएँ ओमनबाट।
नेपाल फेरि कति वर्षपछि, महिनापछि?
हजुर, 18 महिनापछि।
त्यति बेला अलिअलि पैसा पनि कमाउनु त भएको थियो होला?
कमाएँ, नानीहरूको लागि मात्रै कमाएँ।
बचत भएन। अनि के भयो पछि नेपाल आइसकेपछि?
पछि नेपाल आएर कन्सल्टेन्सीमा काम गरेँ।
कुन कस्तो खालको कन्सल्टेन्सी?
घर आइनँ म, यस्तै कन्सल्टेन्सीमा फोनसोन उठाउने, अलिअलि जस त्यो कम्प्युटरको उयोहरू गर्थेँ, फोटोकपीहरू त्यस्तै गरेर बसेँ। त्यही भएर त्यही जागिर गरेर अलिअलि कोठामा सामान बनाएर अनि दाङ आउने मुडमा थिएँ, कसरी बच्चा हेरौँ भनेर। अब आमा नै हो, कति माया लाग्थ्यो त्यो बच्चाको लागि। मैले विदेशमा माछा मासु नै छोडेको, अहिले पनि खाँदैन कि।
बच्चाको लागि।
बच्चाहरूले खायो कि खाएन फोन गरेर सोद्धाखेरि सेतो दाल र भात खाएँ भन्ने जहिले नि, कहिले बन्दुवाको तरकारी अनि के खाएँ भन्ने, त्यस्तो गर्दाखेरि मन एकदमै दुख्थ्यो कि। अनि माछा मासु नै छोडिदिएको मैले, खान मन त्यस्तो बच्चाको यादले चाहिँ।
बच्चाहरूले खान नपाउने, मैले किन खाने भन्ने लाग्यो।
त्यस्तो हुन्थ्यो, ठ्याक्कै मनै नआउने हुन्थ्यो कि। भाग बस्दाखेरि चाहिँ मासु मासु हुन्थ्यो, अनि बच्चाको याद आयो भने मलाई त्यो मासु नै मलाई खान मन हुन्थेन, अनि मैले त्यसरी छोडेको। नानीहरू हस्बेन्डसँग बाबासँग नबस्दै होस्टेलमा थियो नि त, त्यो बेला मैले फोन गर्दाखेरि नानीहरूले चाहिँ बोर्डर्समा हामीले यो खान पाएन मम्मी, त्यो खाएन भन्थ्यो।
ए,
अनि त्यसपछि मलाई अमन लाग्दै सुरुमै 3-4 महिनादेखि नै मैले मासु खाएन, छोडिसकेँ मैले मासु, त्यसरी खाँदैन।
अझै खानुहुन्न?
त्यो विगतलाई कोट्याउन चाहँदैन कि मैले थुप्रो सङ्घर्ष गरेको छु। अनि पछि उहाँ चाहिँ साँका आउने बेला मैले बच्चाको माया थाम्न नसकेर उहाँ दाङबाट हिँड्ने बित्तिकै म काठमाडौँबाट फेरि दाङ आएँ।
उहाँले बच्चाको साथ छोड्ने बित्तिकै तपाईँ
हजुर, नानीहरूलाई आमाहरूलाई हेर्नु है भनेर दाङ यता साँका आउनुभएको थियो। अनि म आएर अनि सानो छोरी भगाएर
काठमाडौँ लग्नुभयो।
लगेँ। दुईवटा नानी चाहिँ पछि लिन आउँछु भनेर सानोलाई चाहिँ लिएर गएँ।
कति वर्षको हुनुहुन्थ्यो सानो छोरी त्यो बेला?
7 वर्ष थियो। हजुर,
फेरि काठमाडौँ फर्किनुभयो।
फर्किएँ, भोलिपल्टै बिहानै फर्किएँ। त्यसपछि नानीलाई लगेर अनि त्यहाँ त्यो कन्सल्टेन्सी पनि छोडेर पछि व्यवसाय गर्छु भनेर मैले ऋण लिएर व्यवसाय गर्न सुरु गरेँ।
तपाईँले हरेस चाहिँ खानु भएन, सङ्घर्ष गरिराख्नु।
हरेस त पहिला सुरुमा त हरेस भने त मर्छु नि भनेको थिएँ, तर त्यसपछि चाहिँ
तपाईँको कस्तो देख्यो भने तपाईँको श्रीमान एकातिर, तपाईँ एकातिर, एक्लै एक्लै सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर
श्रीमानसँग झन् बढिरहेछ डिस्टेन्स चाहिँ, तपाईँ फेरि छुट्टै अर्को साइडबाट, आफ्नो साइडबाट फेरि गरिराख्नु भएको छ सङ्घर्ष।
हजुर, सङ्घर्ष वान साइडमा मात्रै आफैले मात्रै गरिराख्नुपर्ने जिन्दगी नै लेख्या रहेछ क्या नसिबमा। जिन्दगी सङ्घर्षसँग लड्दा लड्दा थाकिसकेको थिएँ म, तर बाँच्यो भने बच्चा चाहिँ राम्रो बनाउँछु भन्ने थियो। त्यसपछि गएपछि वकिलले लेख्ने बेला चाहिँ मैले केही कुराहरू त वकिलले थपे पनि होला। 4-5वटा कागजमा, त्यो सेतो कागजमा, नेपाली कागजमा झन्डै 4-5वटा कागजमा भरेको चाहिँ पाना अहिले पनि छ। त्यो भरिसकेपछि त्यो दिन त्यस्तै भयो, दुईजना फर्केर फेरि घरै आयौँ। छुट्ने मान्छे फेरि सँगै आएछौँ घरमै।
किन फेरि?
अब अन्त जान फेरि उहाँले कस्तो हुन्छ, छुटेपछि मात्रै जान्छु भन्नुभयो। अनि म पनि फेरि एकदमै म फेरि सफ्ट मान्छे क्या, मैले कस्तो लाग्थ्यो भने चाहिँ आखिर माया गरेको मान्छे हो त्यस्तै हुन्थ्यो क्या।
अझै आश छ तपाईँको?
त्यो चाहिँ के अझै उहाँले चेत्नुहुन्छ कि त्यो चाहिँ फाल्नुहुन्छ कि यसलाई उहाँले कन्ट्रोल गर्नुहुन्छ रोक्नुहुन्छ कि भन्ने थियो क्या।
आश त अब अझै मिल्न पाएँ भने।
त्यसपछि भएन, भोलिपल्ट मलाई बोलायो फोन गरेर, त्यसपछि म गएँ, पर्सिपल्ट उहाँले बोलायो, त्यसपछि लास्टमा 2 दिन दुईजनाले बोलायो। बोलाइसकेपछि सम्पत्तिको केही पनि दाबी गरेन मैले, लेखेको थिएन मैले। त्यसपछि छुट्ने कि नछुट्ने अब के गर्नु त, हामी दुईजना मिलेर बसौँ भनेर सोद्धा पनि छुट्ने भन्ने बच्चाहरूले नि, तपाईँहरू छुट्टै बस्नु भन्ने क्या, उनीहरूले थाहा नभएर कि अब पीडा धेरै दिएर
बच्चाहरूले को दिमागमा पनि त्यस्तो असर पऱ्यो।
छुट्ने भन्ने कि बच्चाले नि, उहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ दुईजनालाई। पछि त्यहाँबाट चाहिँ हामी छुट्यौँ।
सक्यो समय।
एक एकवटा त्यो सेतो कागज नेपाली कागजमा त्यो मुद्दा फैसला भएको बोकेर आयौँ। आउँदाखेरि सँगै आयौँ क्या हामी, सायद हामी खै एकादेशको कथा हो कि
सँगै घर आउनुभयो, सँगै बस्नुभयो।
बसेनौँ सँगै त, सामाकोशी चोकसम्म सँगै आयौँ। साझा यातायातमा यसरी माथि डोरी झुन्डाएर छुटिँदाखेरि उहाँले बाटोमा एउटै डोरीमा यसरी झुन्डेर आउँदाखेरि उहाँलाई माया पलाएर आयो होला।
के भन्नुभयो होला अन्तिममा श्रीमान छुट्टिँदाखेरि?
उहाँले के भन्नुभयो भने मैले त माया गरेर, प्रेम गरेर बिहे गरेको, मन पराएर, हरेक कुराहरू अनुशासन, पढाइमा ट्यालेन्ट राम्री, हरेक कुराहरू देखेर चाहिँ मैले त्यो गरेको। अब गल्ती, धेरै गल्ती मबाट भएको छ, कागज पनि बोल्छ। अब केही कुराहरू बढाइ चढाइमा पनि तैँले पनि गल्ती गरिस् होला केही कुराहरू त। अब यो कागज च्यातेर फालौँ, अब फेरि फर्केर घर जाऊँ भन्नुभयो।
डिभोर्स भइसकेपछि?
बाटोमा साझा मैदानमा उभिरहेछौँ, त्यसो भन्दाखेरि बाहिर वरिपरि मान्छे सुन्लान् भन्ने लाज पनि लाग्यो। अनि पछि म नाइ भने, अब त्यस्तो
किन? तपाईँको मनमा माया पलाएन?
माया त अब अहिले नै गर्छु म उहाँलाई, किनभने मैले भने मन्दिरमा हामी त त्यो दिन त भाग्ने दिनमा त कस्तो थियो, कालो दिन जस्तै मान्छु म। भगाए उहाँले ल्याउनु भयो। अनि मान्छे आउँदा नि म भाग्थेँ, मकैबारीमा लुकेर बसे हो सागमा कि पहिला बिहेको दिनमा। तर पछि त अब बस्दै जाँदाखेरि मेरो त हरथोक उहाँ हो नि त। मैले देउता भने नि, मेरो बाबा आमा भनेको नि, सबै कुराहरू उहाँ नै हो नि। त्यही भएर माया त मनले गर्थेँ, तर अब अन्तिम निर्णयमा गइसकेपछि थुक्या थुकलाई चाट्नुहुन्न। एउटा कुरा उहाँलाई सुध्रिने मौका दिनुपर्छ भन्ने कुरा थियो क्या। सुध्रिनुहुन्छ अनि त्यसपछि उहाँले गल्तीको फिल गर्नुहुन्छ, एउटा राम्रो मान्छे बन्नुहुन्छ भन्ने सोच थियो मलाई। त्यसपछि मैले नाइ गरेर भने, नाइ नास्ति गरेपछि हामी सामाकोशी चोकमा ओर्ल्यौँ।
त्यस्तो भन्नुभयो पछि उहाँले
हजुर, अनि त्यहाँ पनि ओर्लेपछि पनि भन्नुभयो।
फेरि भन्नुभयो?
फेरि भन्नुभयो।
के भन्नुभयो?
फेरि नै फेरि फालौँ भन्नुभयो, त्यो कागज च्यातेर फालौँ, गल्ती भयो। अब बच्चाहरूले सँगै बस्दैन भने चाहिँ बच्चाहरूलाई चाहिँ दाङ लगिदिउँ फेरि मामा घरमा, तर म इन्डिया जाऊँ भन्नुभयो। अनि म बच्चा कति वर्षपछि बच्चाको लागि कस्तो तिर्खाएको काग जस्तै थिएँ म। अनि म बच्चा छोड्दिनँ, बरु तपाईँले नै छोड्छु भने। त्यसपछि उहाँले आँसु झार्नुभयो, त्यो बेला फर्स्ट टाइम आँसु झार्नुभयो।
पहिलोचोटि रुनुभयो तपाईँको श्रीमान?
पहिला रुनुहुन्थेन, पहिला त पीडा मात्रै दिनुहुन्थ्यो।
15 वर्षपछि।
हजुर, मलाई धेरैचोटि रुवाउनु भयो, उहाँ चाहिँ एकचोटि रुनुभयो छुट्ने दिनमा।
तपाईँलाई तपाईँको मन पग्लेन त्यति बेला? एउटा पुरुष मान्छे तपाईँको अगाडि।
म त रोइनँ त्यो दिन त।
रोइराख्दा।
आँसु पनि आएन मलाई, रुन पनि मन लागेन। त्यसपछि म फर्किएँ। उहाँ पनि, उहाँ बालाजु जानुभयो, जेठाजु दाइ हुनुहुन्थ्यो, उहाँको घर जानुभयो, म चाहिँ मेरो रुममा गएँ।
त्यसपछि सक्यो सम्बन्ध?
त्यसपछि सक्यो।
अब तपाईँको यो जीवन कहानी कथाबाट हामीले के सिक्ने भने तपाईँ एक छोरी मान्छे, नारी मान्छे पनि यति चाहिँ पुरुष जस्तै एकदमै साहसी हुँदा रहेछन्, होइन? यति दुःख, उतार चढाव, वज्रपात पर्दा पनि नआत्तिएर एकदमै धैर्यवान बनेर लडिराख्ने एक निडर हुँदा रहेछन् भन्ने चाहिँ बुझ्न सकिन्छ।
त्यही त, अब बाल्यकाललाई हेर्ने हो भने म जस्तो रुन्चे सायद दिदीबहिनीमा मै होला एक नम्बरमा। रुन्चे के, रोइदिइहाल्ने।
रुन्चे हुनुहुन्थ्यो?
अलिकति पीडा सहन नसक्ने कि, कसैले केही भन्यो, दोष लगायो कि रोइहाल्ने। अनि काम पनि दिदीबहिनीभन्दा म एकदमै कमजोर के, थोरै गर्ने। पढाइमा चाहिँ म मेहनती थिएँ। तर अहिलेको दाँजोमा हेर्दाखेरि दिदीबहिनीमध्ये म चाहिँ एकदमै बलियो बनेर आएको छु।
अब त सानोतिनो दुःख पीडाले त छुन्न होला तपाईँलाई?
छुँदै छुन्न मलाई त सानो पीडाले त म हजुर, त्यतिसम्म म कठोर भइसकेको छु।
कहिले कठोर बनिसक्नुभयो। अब के छ योजना भविष्यको?
अबको भविष्य त मेरो जे होस्, त्यही बच्चाहरूको राम्रो अलिकति फ्युचर देख्न चाहन्छु म। उनीहरूको फ्युचर नै मेरो हो। र बाँचुन्जेलसम्म जे होस् खनी खुस्री खाने बाटो लास्टमा चाहिँ अहिले चाहिँ अस्थायी रूपमा एउटा करार रूपमा टिचर बने पनि।
जागिरी हुनुहुन्छ अहिले पनि?
हजुर, अहिले टिचिङ क्षेत्रमा छु। र त्यसलाई त अब छँदैछ। त्यो ठाउँमा रहन्जेलसम्म आफ्नो नैतिकताले, आफ्नो अनुशासन, आफ्नो एउटा नियम समयभित्र चाहिँ एउटा पालना गरेर चाहिँ म काम गरिरहेको छु। र बच्चाहरूलाई पनि पढाइ मात्रै नभएर पढाइ हरेक कुराहरू म सिकाइरहेको छु।
सिकाइराख्नु भएको छ। तपाईँले नसिकाए पनि तपाईँको यो जीवन स्ट्रगल हेरेर आफै सिकिराख्नु भएको छ होला बच्चाहरू।
सिकिरहेछन् बच्चाहरूले पनि, सुन्छन् कहिलेकाहीँ म कुनै कुनै कुराहरू यसो उदाहरणीय रूपमा।
वैदेशिक रोजगारमा तपाईँ असफल हुनुभयो भन्नुपर्छ कि?
असफल नै भन्नुपर्छ। असफल अब त्यति बेला कस्तो थियो भने कन्सल्टेन्सी गलत थियो कि या त नसिब नै गलत थियो। अन्तिममा दर्शकहरूलाई चाहिँ म के भन्छु भने सासु आमा र आफ्नो आमा भनेको आमा नै हो, बराबर हो कि बराबर रूपले हेर्नुपर्छ बुहारीहरूलाई। त्यो भन्छु।
सासूको व्यवहार तपाईँले आमाभन्दा फरक खासै पाउनु भएन?
अझ बढी माया गर्नुहुन्थ्यो उहाँले, अहिले पनि गर्नुहुन्छ। म भेट्यो भने उहाँ अँगालो पारेर रुनुहुन्छ होला। उहाँलाई म अहिले भेटेको छैन, मलाई त्यति आँटै आउँदैन अब।
भेट्नु भएको छैन?
तर कोही कतैबाट अलिअलि सकेको गिफ्ट चाहिँ म दिन्छु, पठाइदिन्छु नानीहरू मार्फत अथवा कोही दिदी जेठानीहरूको भेट्नुभयो भने।
सम्झिनुहुन्छ सासूलाई पनि आमा जस्तै भने?
उहाँलाई चाहिँ म हर टाइम सम्झिन्छु, किनभने बुढी भइसक्नुभयो अनि कपाल फुलेर सेतै भइसक्नु भएको छ।
ए।
उहाँलाई चाहिँ मेरो उहाँको श्राप चाहिँ मलाई नलागोस्। उहाँको जत्तिकै सासु, उहाँ जत्तिकै मतलब उहाँले जत्तिकै माया गर्ने, उहाँको जत्तिकै सहनशीलता भएको सासु चाहिँ मलाई फेरि अर्को जुनीमा पनि मिलोस्। सासु चाहिँ उहाँ यस्तो सहनशीलता हुनुहुन्छ अनि हरेक कुराहरू बुझ्ने के, हरेक कुराहरू बुझ्ने सहनशीलता भएको, धेरै छोरी र बुहारीमा समान व्यवहार गर्ने खालको, त्यस्तो खालको हुनुहुन्छ उहाँ चाहिँ, त्यस्तो नारी हुनुहुन्छ पहिलेको।
व्यक्ति। सम्झिनुहुन्छ।
एकदमै सम्झिन्छु उहाँलाई।
हस्, धन्यवाद।
हस्।
आइदिनु हो, त्यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि समय मिल्यो भने फेरि अर्को पडकास्टमा हामी कुराकानी गर्नेछौँ।